105.4 मा भेरी एफएम सुन्नुहोस्
अटो लगाउनु फेरि 11।
पऱ्यो सर,
हजुर।
हो, अटोले पिक एन्ड ड्रप मात्रै गर्छ, त्यहाँ होल्ड गर्दैन। नदिनु।
साधारण टिभीदेखि ल्यापटपदेखि यो सब व्यवस्थापन यो यहाँको सबै वीरबहादुर साहब हुनुहुन्थ्यो। त्यसपछि
त्यो वडा पालिकाहरूमा पैसै छुट्टा हुन्छ त यस्तो परामर्श गर्ने यो लिने गर्ने भनेर।
पैसा छुट्याएको हुन्छ। अब हामीले चाहिँ 1-2 लाख, 1-2 लाख 50,000 लिएर धेरै लिइसक्यौँ, लिएर कार्यक्रम गऱ्यौँ। अब कार्यक्रम गरेपछि अब कार्यक्रम गर्दाखेरि राम्रो फिडब्याक चाहिँ आएको छ।
यस्तै हाम्रा निमन्त्रणा स्वीकार गरी पाल्नुभएका प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीजी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। यस्तै हाम्रो बाँके प्रहरी कार्यालयका प्रमुख श्री तुलबहादुर कार्कीज्यू।
नमस्कार। के भन्नुभयो?
यस्तै हाम्रो।
सचिव बाँके जिल्ला।
नमस्कार, म चाहिँ प्रणव सुरेश विष्ट, यहाँ विधि विज्ञान प्रयोगशालामा कार्यरत।
नमस्कार, म तुलबहादुर कार्की, जिल्ला प्रहरी कार्यालय बाँके।
परिचय म दिपेन्द्र कुमार जोशी, मेरो घर नेपालगञ्ज 10 भृकुटीनगर। म अहिले यस संस्थाको चाहिँ अध्यक्ष कार्यरत
हृदय निःशुल्क परामर्श केन्द्रमा म सरला कुमारी मिश्र, म भृकुटीनगर टोल विकासको।
हुन्छ। म सानो यो संस्थाले गर्ने कार्यकलाप सम्बन्धी केही जानकारी गराउन चाहन्छु। यो संस्था स्थापना कालदेखि म कार्यरत छु।
ए हजुर,
बिचमा हाम्रो जेठ 30 गते एसपी साहबकै प्रमुख नेतृत्वमा हामीले अधिवेशन गरेका थियौँ।
हो।
अधिवेशन पश्चात अब नयाँ कार्यसमिति, नयाँ टिम हाम्रो आउनु भएको छ। हामीसँग टोटल 30जना मेम्बर छ। वरपर इलाकाबाट आउने हो। अहिले बिचमा चाहिँ हाम्रो आएका छैन, बिचमा चाहिँ हाम्रो आएको छैन। यो विभिन्न केस कम भएर हो अथवा चाहिँ हामी आउने केस भनेको मुद्दा नचलाउने बाहेकका जो जो केही सेवाग्राहीहरू खानेहरू छन्, उनीहरूलाई छोड्नुपर्ने अवस्थाका छन्, उहाँहरू प्रहरी कार्यालय मार्फत पत्रसहित हामी कहाँ आउने गर्छ। त्यो पत्रसँग आइसकेपछि हामीले उहाँको अभिभावकलाई बोलाएर उहाँहरूलाई चाहिँ यहाँ उपचार गर्ने, परामर्श गर्ने, ध्यान गराउने, योगा गराउने, भित्र हुने गेम चेसदेखि लुडोदेखि क्यारम बोर्डदेखि हामीसँग सबै व्यवस्थापन हामीले गरेका छौँ। यो हामीले रेगुलर रूपमा आउने ग्राहकलाई हामी सेवा गरेरलाई गर्ने गरेका पछि त्यो बिचमा खायो कि खाएन भनेर त्यो चाहिँ 6वटा आइटम देखाउँछ। यसले गाँजा खाएको नखाएको, त्यसपछि आएर हेरोइन खाएको नखाएको, त्यसपछि त्यो स्लिपिङ ट्याब्लेट खाएको नखाएको, एग्रेसिभ हुने ट्याब्लेट खाएको नखाएकोदेखि ब्राउन सुगर लगायतका चिज देखाउँछ। त्यो मात्रै युरिन टेस्ट गऱ्यौँ भने त्यो उहाँले खाएको नखाएको देखिने हुनाले उहाँको अभिभावकलाई पनि ए मेरो छोराले खाएको रहेछ भनेर देखिने हुनाले यो कुरामा चाहिँ यसलाई सहकार्य, थप सहकार्य गर्नको लागि मलाई खड्किएको चाहिँ मैले अनुभव।
जङ्गलमा घर करेसामा गाँजा उम्रिन्छ। त्यो रमाइलोको लागि, त्यो कौतूहलताको मेटाउनको लागि धेरै पढ्छु भने उता गाँजाको लत पनि लाग्ने रहेछ कि त्यसका थुप्रै मान्छेहरू देखिएका छन्। यो फेरि उहाँहरूलाई त्यो क्याटेगोरिकली भने होइन कि सबै फिल्डका मान्छे छन्, तर लाग्ने चाहिँ कोही त सकारात्मक किसिमले पढ्छु भनेर खाएका दुर्व्यसनमा परेका अवस्था पनि छ। जो कौतूहलताले उमेरमा भर्खरको यङ एजमा कौतूहलताको कारणले पनि खान पुगेका छन्। कतिपय साथीभाइको लहलहैमा पनि खाएका छन्। कतिपयले चाहिँ अलि बहादुर बनिन्छ, माचो बनिन्छ। नेपालका सबै जिल्लामा हामीले लागु औषध परामर्श केन्द्र खोलेका थियौँ त्यो वर्ष। त्यो प्रस्ताव गरिसकेपछि कास्कीमा म एसपी भएर गएर फेरि त्यो कास्कीमा मैले आफै खोलेको, प्रस्ताव गर्दाकै महिना सरुवा भएको थियो, त्यसपछि त्यहाँ तुरुन्त खोलिएको थियो। धेरै ठाउँमा यस्ता परामर्श केन्द्र खोले तापनि निरन्तरता भएको पाइँदैन। अहिले निरन्तरता नहुनुमा स्थानीय पालिकाको सहयोग, स्थानीय पालिकाले यसको महत्त्व नबुझ्नु हो। स्थानीय पालिकाले महत्त्व बुझेको भए हामीले गर्थ्यौँ। यहाँ चाहिँ कमसेकम निरन्तरता छ। केही थोरै जिल्लाहरूमध्ये यो पनि हो जसमा निरन्तरता छ। मैले यो औपचारिक गरिनँ, एकदम अनौपचारिक निरन्तरता छ। तर यहाँ निरन्तरता हुन जरुरी पनि छ। तराईका, लुम्बिनी प्रदेशका तराईका 6वटा जिल्ला हेऱ्यो भने यी 6वटै जिल्लाको अवस्था भयावह छ। प्यारेन्टल केयर छैन। हामीले देखेको प्यारेन्टल केयरै छैन नेपालमा। बाआमाले अरू प्राणीले जन्माए जसरी सन्तान जन्माएर छोडिदिएको जस्तो लाग्छ कहिलेकाहीँ। प्यारेन्टल केयर छैन, प्यारेन्टिङै कमजोर छ हाम्रो। प्यारेन्टिङ भन्नाले अभिभावकत्व कमजोर छ हाम्रो। प्यारेन्टिङ के छ भने बाआमा भइसके यहाँ एक दुईजना नभएका भए के छ, नत्र धेरै वर्ष भएकै हुनु होला। बच्चा जन्माइसकेपछि बच्चा बामे सर्यो, हिँड्न सक्ने भयो होइन, खाना दिएर खानु भन्ने हुन्छ नि त होइन। अनि आमा वा हजुरआमा जान्छन् र कोखाइ कोखाइ भन्दा आँगनमा खाने भन्दा खुवाउने थाकुन्जेल अनि कोखाइ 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 भनेर फकाएर चरो देखाएर के देखाएर अनि गरेर बल्ल बल्ल खुवाउँछन्। हुनसक्छ। ड्रग्समा लाग्ने थुप्रै कारणमध्ये बाआमाको कारण पनि हुनसक्छ। त्यस कारणले परिवारजनको सदस्यसहित परामर्शमा ल्याउनुपर्छ, एक्लै दिएर हुन्न। खान्छ, घरेलु हिंसा गर्छ, घरमा झगडा गर्छ, घरमा चोरी पनि गर्छ, बाहिर गएर सडकमा पनि हल्ला गर्छ, कुटपिट गर्छ, झगडा गर्छ, पिटाइ खान्छ, पिट्छ, मार्छ, घाइते बनेर आउँछ। चोर्ने कुरा त भइगयो, खराब सङ्गत बनाउँछ, काम गर्न छोड्छ, घरको उत्पादकत्व घट्छ। त्यस कारणले यो लागु औषध एउटा हेर्दाखेरि एउटा लागु औषध मात्रै समस्या होइन कि यसले थुप्रै अन्य समस्याहरू उत्पादन गरे हुनाले यसलाई गरियो। अब महिला पनि को सङ्ख्या पनि बढेको हुनाले महिला परामर्शदाता बनाउनु पर्ने यो पनि छ। यो बेटी बचाऊ भनेर अथवा युवा चाहिँ उत्प्रेरणा भनेर विभिन्न शीर्षकमा बजेट हुन्छ पालिकाले, छैन भने पनि बनाउन मिल्छ। त्यो बनाएर पालिकाले त्यसको सर्टेन पर्सेन्टेज बजेट चाहिँ वार्षिक बजेटमा समस्या लागु औषध हो भनेपछि यसको व्यवस्थापन न्यूनीकरणको लागि बजेट छुट्याउनुपर्छ, त्यो वार्षिक बजेटमा आउनै पर्छ।
सम्पूर्ण साथीहरूलाई मेरो आइदिनु होस् एक फोनमा सबैलाई हार्दिक धन्यवाद छ। सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। सबैले
मैले चाहिँ नलाउने नै भन्ने गरेको
आएको छैन
लिएर
किनभने चाहिँ अब अरू केही नसके पनि सानो चाहिँ एउटा सम्झना होस् भन्ने।
हे 105.4मा।
भेरी एफएम सुन्नु सै हजुर। 105.4मा भेरी एफएम सुन्नु सै हजुर।
105.4मा भेरी एफएम सुन्नु सै हजुर।